आजभोलि कसैसँग पनि समय छैन। मानिसहरू आफ्नो सपना एकदमै छिटो पाउन चाहन्छन्। सबैको आआफ्नै पेसा व्यवसाय छ। कोही शिक्षक, कोही विद्यार्थी, गृहिणी, हरेक फरक फरक पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ। धेरैको इच्छा हुन्छ किताब पढ्ने र त्यसबाट सिकेको कुरा आफ्नो जीवनमा प्रयोग गरी सफल हुने। एउटा किताब तयार पार्न लेखकले त्यो किताबमा आफ्नो समय धेरै वर्ष अध्ययन, अनुसन्धान र अनुभव गर्नुपर्ने हुन्छ। सही तथ्यहरू खोज्नुपर्ने हुन्छ अनि मात्र एउटा पुस्तक तयार हुन्छ। हामी सबैसँग यसरी हरेक कुराको बारेमा सिक्न यो जीवनमा पर्याप्त समय पुग्दैन। तर हामीले एउटा किताब किनेर हप्ता, महिना, दिनमा राम्रोसँग पढेर त्यो किताबमा भएको कुरा सिक्न सकिन्छ। तर सबैसँग किताब किनेर पढ्ने समय नहुन सक्छ। त्यसैलाई मध्यनजर गरेर हामीले बाटो हिँड्दा, साइकल चलाउँदा, खाना बनाउँदा, लामो दूरीको यात्रा गर्दा सजिलै सुन्न सकियोस् भन्ने उद्देश्यले बिनोद चौधरीको आत्मकथा किताब पुरै वाचन गरेर सुनाउने कोसिस गरेका छौँ। किताबमा भएको जिन्दगीका अध्यायहरूको भाग 1 जन्म, भाग 2 उदय, भाग 3 पुनर्जन्म र भाग 4 बिजनेस मन्त्र, यी भागहरूलाई वाचन गरिनेछ। आज चाहिँ हामी बिनोद चौधरी आत्मकथा किताबको थालनी लिएर आएका छौँ। यो किताब वाचन गरिरहँदा किताबमा भएका शब्दहरूमा त्रुटि भए हामी क्षमा चाहन्छौँ। आउनुहोस् सुरु गरौँ। थालनी। काठमाडौँमा घण्टाघरको रालोले मध्याह्नको 12 बजिरहेको हुँदो हो। हामी चिलीको राजधानी सान्टियागोमा रातको अन्तिम प्रहर यसरी काटिरहेका छौँ, मानौ सेकेन्ड सेकेन्डमा फड्किने घडीको सुईले नयाँ जीवन दिइरहेको छ। सोमबार 17 फागुन 2066 बिहान 4 बजेदेखि 5 बजे। गुलेलीको निशानामा बनेको घाइते पन्छी झैँ हामी केनेडी होटलको रिसेप्सन लाउन्जमा घरि यता घरि उता फडफडाइरहेका छौँ। एयर कन्डिसन कोठामा पनि हातका मसिना रौँ ठाडा भइरहेको म प्रष्ट देखिरहेको छु। ओठमुख सुकेका छन्, घरिघरि गोडा लगलग काम्छन्। म बेस्कन अत्तासिन्छु। सङ्कटको कालो बादल कसरी छाटिएला? हाम्रो एउटै धाउन्न छ, जसरी हुन्छ एकचोटि काठमाडौँ सम्पर्क गर्ने। टेलिफोन नेटवर्कले साथ दिइरहेको छैन। फोन लाग्छ, एक घन्टीमै काटिन्छ। कहिलेकाहीँ उताबाट फ्याट्ट कोही बोले जस्तो हुन्छ। निन्द्रा र भयले निभेको हाम्रो आँखा चम्किन्छन्। च्याठिँदै हेलो हेलो भन्छौँ, जवाफमा खोला सुसाए जस्तो आवाज आउँछ। आँखाको चमक फेरि हराउँछ। समय बसमा हुँदो हो त यतिखेर हाम्रो ब्राजिलको रियो दे जेनेरियो जाने तयारी गरिरहेको हुन्थ्यौँ। बिहान 10 बजेको फ्लाइट छ। 3 घन्टा अगाडि एयरपोर्ट पुग्न अब हिँड्ने बेला भइसक्यो। तर आज हामी सबै उडान स्थगित भएको खबर हामीले होटल रिसेप्सनबाट अघि नै पाइसक्यौँ। उसले भनेको थियो, एयरपोर्ट जाने सारा बाटा बन्द छन्, ठाउँ ठाउँमा सडक भत्किएका छन्, धेरै ठाउँमा फ्लाइओभर खसेका छन्, केही सडकमा गाडीहरू उल्टिएर छरपष्ट छन्, एयरपोर्टको धावन मार्गधरि चिरा चिरा परेको छ, टावर खसेको छ, 1-2 दिन जहाज उड्ने छाट छैन। ऊ अझ भन्दै थियो, एम्बुलेन्स र दमकल कुदाउन बाटो खुलाउने काम भइरहेको छ, तपाईँहरू धैर्य गरेर बसिदिनुहोस्। हामी उसको कुरा सुनेर उल्टै अधीर भइरहेका थियौँ। न फुत्किन पाइने, न यो समस्यासँग जुझ्न सकिने। हिजो राति मात्र दक्षिण अमेरिका भ्रमणको आइटिनरी हेर्दै मैले लिली श्रीमतीको बोलाउने नाउँलाई भनेको थिएँ, चिली पनि गजबको भो, अब एउटा ब्राजिल बाँकी छ, Rio de Janeiro, Sao Paulo, त्यसपछि डाइरेक्ट दुबई। लिली सामान प्याक गर्दै थिए, सुटकेस तयार पारेर सुते बिहानलाई लठारो रहँदैन, राति राम्रो निन्द्रा पर्छ। हामीलाई के थाहा, रातको अन्तिम प्रहर जिन्दगीकै सबभन्दा डरलाग्दो काल रात्रि बनेर आउँदैछ। बिहान 3 देखि 4 बजे मस्त निन्द्रामा थिएँ। अचानक ओछ्यान हल्लिए जस्तो भयो। टेबलबाट गन्द्र्याङ्ग केही चिज खस्यो। आँखा उगारे, ओछ्यान हल्लिएकै छ, गन्द्र्याङ गुन्द्रुङ्ग। टेबलबाट फेरि अर्को चिज खस्यो। जुरुक्क उठे, भित्तामा झुन्ड्याएको घडी हेरे, 3 बजेर 10 मिनट गएछ। चारैतिर आँखा डुलाए, पुरै कोठा फनफनी घुमे जस्तो लाग्यो। लिली हडबडाउँदै उठी, बाबु भुइँचालो गयो भुइँचालो। ऊ आँखा चिम्लेर साइराम साइराम जप्न थाली। म न आँखा चिम्लन सक्छु न राम्ररी हेर्न। पलङ आफ्नो ठाउँबाट सर्याकसुरुक सरिरहेको छ। घरि यताका सामान उता हुत्तिन्छन्, घरि उताका सामान यता सर्छन्। झ्यालको पर्दा घरि यता धकेलिन्छ, घरि उता तानिन्छ। टेबलमाथिका सामान केही बाँकी छैनन्, सबै भुइँमा छरपष्ट। अलि बेरमा पलङबाट ओर्लिन पाइयो भने सम्हाली सम्हाली टेक्नु पर्ला। जिन्दगीमा पहिलो पटक मलाई थाहा भयो, भुइँचालोले कोठा नचाउँदा हुरी बतासमा रुख ढले जस्तो भयङ्कर आवाज आउँदो रहेछ। कानको जाली हल्लाउने गरी घटटट चर्र किटकिट किटकिट क्यार्र।
लौ भत्कियो, लौ फुट्यो, लौ खस्यो, सेकेन्ड सेकेन्डमा सास घाँटीसम्म आएर अड्किन्थ्यो। बाबु भागौँ, लिली डरले भकभकाउन थाली। भागेर कहाँ जानु, हामी केनेडी होटलको 12औं तलामा छौँ। यति ठुलो कोठा त रिभलिङ रेस्टुरेन्ट झैँ घुमिरहेको छ भने लिफ्टको के हालत होला? अचेटिएर कच्याकुचुक्क भइसक्यो होला। सिँढीबाट भागौँ, भाग्दा भाग्दै खस्यो भने यत्तिकै बसौँ, दलिन झऱ्यो भने मरिएला कि बाँचेला भन्ने त मनमा आएन। तर एउटा कुरा पक्का भयो, अब केही बेरमै यो घर गर्ल्याम गुर्लुम्म ढल्छ वा पुरै फ्ल्याट उछिटिएर कहाँ पुग्छ। त्यतिखेर म कहाँ पुरिएको हुला, लिली कहाँ चेपिएकी होली। भुइँचालोको एउटा अनुशासन हुँदो रहेछ। म आउँदैछु है भन्ने आशय सानो सानो कम्पन देखाउँदै आउने, म गएँ है भन्ने भावमा अड्की अड्की जाने। करिब 2 मिनट 40 सेकेन्डको एकहोरो कम्पनपछि भुइँचालोले बिदा हुन लागेको भाव देखायो। लिली झर्याकजुरुक्क उठी, बाबु रोकिए जस्तो छ, तल जाउँ। मैले हतार हतार ट्र्याक र टिसर्ट घुसारे, जुत्ता उने। कोठाबाट बाहिरिँदा मेरो आँखा बाथरुमतिर गए। ढोका खुल्लै रहेछ। हिजो राति औषधि खाएपछि मिनरल वाटरको बोतल बासबेसनको छेउमा राखेको थिएँ। बिर्को लगाउन बिर्सेछु। सारा कोठा उलटपुलट हुँदा पनि बोतलमा पानी जस्ताको तस्तै थियो। ताजुब लाग्यो। हामी लिफ्टतिर दौड्यौँ। बन्द रहेछ। सायद दुर्घटनाको खतराले वा साँच्चीकै अचेटिएर कच्याकुचुक त भएन। कोही भित्र अड्किएको छ कि? भर्याङतिर हुत्तियौँ। पाइला सार्दा पनि चर्याकचुरुक्क आवाज आइरहेको छ। भुइँमा सिसा छरपष्ट रहेछन्। कति कोठाका त ढोकै त्रिपट भएका, होटलका कर्मचारी भित्र थुनिएका पाहुनालाई उद्धार गर्न ढोका फुटाउन खोज्दैछन्। धन्न हाम्रो कोठाको यति विघ्न विनाश भएन। रिसेप्सन लाउन्जमा होटलका पाहुनाको बाक्लो भिड जम्मा भइसकेछ। सबैले आपसमा साउती मार्दा लाउन्जमा ठुलै कल्याङकुलुङ सुनिन्थ्यो। सबै भित्रैदेखि हल्लिरहेका। तीव्र हावाको झोकाले जरैदेखि मकैको बोट हल्लिए जस्तो फित्री फित्री। भुइँचालो गएपछि एकचोटि फर्केर आउँछ भन्ने सुनेको थिएँ, होइन रहेछ। यहाँ त एकचोटि होइन, आएको आइछ। एकछिन थामिन्छ, फेरि कम्पन छुट्छ, फेरि अडिन्छ, फेरि थर्किन थाल्छ। हामी खुल्ला आँगनमा निस्कन खोज्यौँ। सुरक्षा गार्डले जान दिएन। अग्लो घरबाट निस्के ज्यान जाला, उसले सम्झायो। तार चुडिएर लाग्न सक्छ, सिसा फुटेर टाउकोमा बजारिन सक्छ। यस्तोमा घरको बेसमेन्ट ज्यान जोगाउन सबैभन्दा राम्रो मानिँदो रहेछ। त्यही भएर होटलको बेसमेन्ट खोलिएको थियो। त्यहाँ बत्ती थिएन, एयर कन्डिसन थिएन। सर्ट सर्किटको डरले काटिएको होला। पाहुनाहरू ज्यान जोगाउन मोबाइलको उज्यालोमा पसिनाले लुथ्रुक्कै भिजेर बसेका थिए। हामी धेरै बेर अडिन सकेनौँ। फेरि माथि लाउन्जमा उक्लियौँ। सिएनएनले ब्रेकिङ न्युज दिन थालिसकेछ। चिल्लीमा 8.8 रेक्टर स्केलको भुइँचालो, केन्द्रबिन्दु सान्टियागो। सन् 1965 पछिकै संसारकै सबभन्दा ठुलो भूकम्प। हामी एक अर्काको हात अठ्याइरहेका छौँ। चिल्लीमा बिताएको त्यो रात जति भयानक थियो, यात्राको सुरुवात उति रोमाञ्चक। आइतबार 2 फागुन 2066 देखि आइतबार 16 फागुन 2066। सेलिब्रेटी इन्फिनिटी क्रुजको 10 तले जहाज 2000 यात्रु र एक कर्मचारीसहित अर्जेन्टिनाको राजधानी ब्युनस आयर्सबाट अन्टार्क्टिका यात्रामा निस्कियो। जहाजमा ती सबै सेवा सुविधा उपलब्ध छन् जुन हामी 5 वा 6 तारे होटलमा पाउँछौँ। 24 घण्टा चल्ने अक्वा स्पा, विश्वका धेरैजसो स्वाद चाख्न पाइने रेस्टुरेन्ट, छोटोमा भन्दा समुद्री सहर जस्तो। यसका साक्षी हौँ हामी, म, लिली, नयाँ दिल्लीका साथी नरेश खट्टर र उनकी श्रीमती रिता गुड्डी। साहसिक यात्रामा मेरो टक बसेको छ 2065 सालमा 5416 मिटर उचाइको थोराङला पास अन्नपूर्ण सर्टिक पार गरे, कैलाश मानसरोवर पुगे। मलाई चुनौती लिन, त्योसँग जुझ्न र त्यसलाई पछार्न आनन्द आउँछ। यो मेरो कमजोरी हो र साहस पनि। कसैले यसलाई उच्च महत्त्वाकांक्षाको नाम देलान्, मेरो विचारमा यो उच्च इच्छाशक्ति हो। इच्छाशक्ति मजबुत भए संसारमा गर्न नसकिने केही छैन, चाहे व्यापारको क्षेत्रमा होस् चाहे साहसिक यात्रामा। अन्टार्क्टिका यात्रा त्यसैको एउटा कडी हो। सेलिब्रेटी क्रुजको जहाज माटोको धरती छोडेर एटलान्टिक महासागरको गाढा निलो पानी र फटिक निलो आकाशमुनि हराउँदै गयो। अब हामीले माटो देख्न फोकल्यान्ड टापु नै पुग्नुपर्छ। पहिला 2 दिन त एकदमै हल्लायो। एकहोरो भुइँचालो गइरहे जस्तो। डरले रातभरि निन्द्रा परेन। आफूलाई पानी जहाजमा यति लामो यात्रा अनुभव भए पो कहिलेकाहीँ समुद्र तुफान आउँदो रहेछ। कम्पन एकाएक बढ्यो। जिउ पुरै बाउडिए जस्तो हुन्थ्यो। एकचोटि त राति उठेर रिसेप्सनमा फोनै गरेँ, के भएको यो? रिसेप्सन कर्मचारीले जहाज यस्तै हुन्छ सर भन्दा लाजले पानी पानी भए। मनमा नै भने, मरो खुब जहाजको धाक लाउँछ, तँ थोराङला पास आइज अनि हेरौँला तेरो फुर्ती।
मान्छेले जे देखेको छ, जे भोगेको छ त्यसैमा गर्व गर्ने त हो। बरु लिलीको ताल देखेर हाँसो उठ्यो। ऊ पो मलाई बाबु यस्तै हो समुद्र भन्दै सम्झाउन खोज्ने। मैले उसलाई खिपे, फेवातालको डुङ्गा सम्झेकी छौ? मैले त कहाँ सम्झिनु, ऊ केमा कम भनिहाली, त्यही भएर त तपाईँ जस्तो डराएकी छैन। हामी लोग्ने स्वास्नीको खुट्टा तानातान। खट्टरकी श्रीमतीलाई खुबै स्वाद परेछ, बेसकन्न हाँसी। जहाज विशाल समुद्रको काखमा पर पर सर्दै जाँदा हामी हाँसो ठट्टामा रमाउँदै गयौँ। त्यहाँ कामै के र, कि बुइगलमा चढेर ओठमुख कक्रक्क पार्दै चिसो समुद्री स्याट खायो, कि क्यासिनोमा रुलेट खेल्यो, कि रेस्टुरेन्टमा थरी थरीका स्वाद चाख्यो, होइन भने कोठामा बस्यो, एक अर्कालाई उल्यायो। 4 दिनको अविच्छिन्न यात्रापछि हामी फोकल्यान्ड टापुमा ओर्लियौँ। 3000 जनसङ्ख्या भएको यो सानो टापुसँग नेपाली वीरताको ठूलो इतिहास जोडिएको छ। सन् 1982 को फोकल्यान्ड युद्धमा ब्रिटिसले गोर्खाली सेनाकै भरमा अर्जेन्टिनालाई धुलो चटाएको थियो। त्यतिखेर ब्रिटिसले अन्तिम रेजिमेन्टका रूपमा गोर्खाली सेना पठाउँदैछ भन्ने थाहा पाएपछि अर्जेन्टिनीहरू त्यसै भागेका थिए रे। त्यसको 4 वर्षपछि विश्वकप फुटबल प्रतियोगितामा अर्जेन्टिना र इङ्ल्यान्डबीच भिडन्त हुँदा अर्जेन्टिनी फुटबलर स्टार म्याराडोनाले भनेका थिए रे, फुटबलको मैदान फोकल्यान्डको युद्धभूमि होइन, जहाँ इङ्ल्यान्डलाई बचाउन गोर्खाली सेना आउँछन्। अहिले पनि त्यहाँका बासिन्दा नेपाली वीरताको तारिफ गरेर थाक्दैनन्। गाडी चालकदेखि रेस्टुरेन्टका साउजीले समेत हामी नेपाली भएको थाहा पाएपछि लाज लाग्ने गरी खातिरदारी गरे। तेलको खानी भएको यो टापुमा बेलायतकै कब्जा छ। यसको सम्पूर्ण श्रेय उनीहरू गोर्खाली सेनालाई दिन्छन्। आफ्नो देशबाट हजारौँ किलोमिटर पर नेपाली हुनुको गर्वले हाम्रो छाती चौडा भएर आयो। फोकल्यान्डबाट हाम्रो अर्को गन्तव्य एलिफ्यान्ट टापु, अन्टार्क्टिकाको प्रवेश बिन्दु भनिन्छ यसलाई। यहाँ जगतका सारा रङ दुईवटै रङमा आएर समेटिन्छन्, निलो समुद्री पानी र त्यसैमा तैरिरहेको सेतो बरफका उच्च पहाड, कतै साना थुम्का। शान्ति र सम्पूर्णको यो अनुपम मिश्रण नेपालको उच्च हिमाली श्रृङ्खलामा पनि भेटिन्छ, जहाँ सेता हिउँ ओढेको चुचुरो निलो गगन छुन खोजिरहेको हुन्छन्। हिमालको बीचमा आकाशको नजिक उभिएर चारैतिर नजर डुलाउँदा मन कति हलुका हुन्छ, त्यसको स्वाद मैले थोरोङला पासमा चाखेको छु। धरतीको गुरुत्व शक्तिबाट फुत्के जस्तो सिमलको भुवा झैँ नरम र हल्का भर्खरै आकाशमा उडी पो हालिने हो कि चारैतिरका तनावले घरिघरि गिजौल्न आएर एक एक पल सुन जस्तै खर्चिने बानी परेको हामी मान्छे जातिलाई माटोको धरतीभन्दा परको दुनियाँ नै प्यारो हुँदो रहेछ कि हिमालको उचाइ कि समुद्रको गहिराई। यहाँ हामी आफैभित्र हराउन सक्छौँ, रमाउन सक्छौँ, हामीलाई बिथोल्न खोज्ने तागत कसैमा हुँदैन। बेला बेला बिथोल्ने हामी जस्तै शून्यतामा रमाउन आएका पर्यटक नै हुन्, जो बरफका पहाड देखेर मन थाम्न नसकी च्याठिन्छन्। माइनस डिग्री तापक्रमको चिसो सिरेटो सँगै सँगै बत्तिँदै जहाजको छतमा घरि ग्वार्र यता कुद्छन्, घरि उता। कोही त टाइटानिक सिनेमामा जस्तो जहाजको छेउमा उभिएर हातै फैलाउँछन्। बरफको पहाडलाई अँगालै मार्न सुर छ कि? क्रुज त्यही पहाड र थुम्का छँदै अगाडि बढ्दैछ। त्यहाँबाट 2 दिनको यात्रापछि हामी अर्जेन्टिनाको पुच्छार नाघेर चिल्लीको केप हर्न टापु पुग्यौँ। पेङ्गुइनहरू हाम्रो प्रतीक्षामा थिए। मानव सन्निकटता तिनलाई प्यारो लाग्छ। सायद त्यही भएर बच्चा जस्तो भन्ट्याङ मुन्टुङ हल्ली हल्ली नाचिरहेका थिए। हामीले हात हल्लायौँ, खुसीले चिच्यायौँ, अनगिन्ती तस्बिर खिच्यौँ। जहाजको थिएटरमा हेरेको एउटा सिनेमा अनुसार यो जीव आफ्नो बच्चाको खान्की जम्मा गर्न अलग अलग ठाउँ चाहर्छ। दिनकै 50 माइल यात्रा गर्छ। भाले आहाराको खोजीमा निस्कँदा पोथी बच्चा सम्हालेर बस्छे, भाले फर्कन्छ, पोथी निस्कन्छे। कहिलेकाहीँ त आहारा समयमा नपुगे बच्चाहरू त्यसै मर्छ। एउटा यस्तो सङ्घर्षपूर्ण जीवन जसबाट हामी मान्छेले धेरै पाठ सिक्नुपर्छ। अहोरात्र खटिने पाठ, थाकेर नहार्ने पाठ। यहाँबाट अगाडिको यात्रा पृथ्वीको सबभन्दा दक्षिणी पिततिर बढ्छ। हामी यदि कमिला हुँदा हौँ र ग्लोबमा यसै गरी यात्रा गरिरहेका हुन्थ्यौँ भने पृथ्वीमा ओह्रालो कुदिरहेका हुने थियौँ। चिप्लेर खस्न के बेर, यहाँ ओह्रालोको आभास छैन। समथरै समथर, धन्न हामी कमिला भएनौँ। पृथ्वीको दक्षिण गोलार्धमा रहेको मानव बस्तीविहीन अन्टार्क्टिकामा कति मानव पाइला परे मलाई थाहा छैन। डिसेम्बर 14, 1911मा नर्वेली अन्वेषण यात्री रोल्ड एमुन्सन पहिलो पटक यहाँ आइपुगेका थिए। त्यसको 98 वर्ष 2 महिना 6 दिनपछि फेब्रुअरी 20, 2010मा हामी पुग्यौँ। नेपाली तिथि अनुसार 8 फागुन 2066। अन्टार्क्टिकामा विभिन्न स्थल फन्को लगाउँदै भोलिपल्ट हामी अर्जेन्टिनाको उसुया बन्दरगाहमा झऱ्यौँ।
क्रुजको बाँकी 6 दिने कार्यक्रममा अर्जेन्टिना र उरुग्वेका बन्दरगाह घुम्न बाहेक उल्लेखनीय केही थिएन। मैले समुद्री यात्रा त्यहीँ छाडेर दक्षिण अमेरिकाका विभिन्न देश घुम्दै काठमाडौँ फर्किन निधो गरेँ। खट्टरलाई मेरो निर्णय पचेन। हामीलाई बिचैमा छाडेर जाने? ऊ ठुस्क्यो। मैले फकाएँ। उता लिली गुड्डीसँग अँगालो मारिरहेकी थिई। खट्टर दम्पतिलाई बिदा गरेर हामी दक्षिण अमेरिकाको भूयात्रा निस्क्यौँ। उसुयाबाट मेन्डोजा, त्यहाँबाट ब्युनस आयर्स अनि चिल्लीको सान्टियागो। सेन्टियागो, जहाँ जिन्दगीकै सबभन्दा कठिन घडीको हामीले सामना गर्नुपर्यो। 17 फागुन 2066 बिहान 5 बजेदेखि 7 बजे। Mister Chaudhary, your line is connected. Hotel कर्मचारीको आवाजले हाम्रा कान ठाडा भए। रुन्चे हाँसोका रेखा लिलीको अनुहारभरि छरियो। ऊ हुत्तिँदै रिसेप्सन डेस्कमा फोनको रिसिभर छोप्न पुगी। म पछि लागेँ। यसपालि लाइन नकाटियोस्। हेलो निर्माण, उसले एकै सासमा भनी। हजुर भाबीजी, म सञ्जय। हाम्रो एक सहयोगीले फोन उठाएको रहेछ। हामी त चाँदबाग स्कुलको कार्यक्रममा। निर्माण बाबु भाषण गर्दै हुनुहुन्छ। देऊ देऊ छिटो, लिलीले आत्तिँदै भनी। इमर्जेन्सी छ। त्यतिखेर निर्माणको हात कति कामे होलान्। विदेशमा रहेका आमा बुबाको एकाएक फोन आउँछ। उनीहरू एकछिन अडिन सक्दैनन्। मञ्चमा भाषण गरिरहेको छोरालाई बिचैमा डाक्छन्। कति आत्तियो होला ऊ। पानी जस्तो अन्जुलीबाट चुहुँदै जाने टेलिफोन नेटवर्कमा हामीसँग जति सक्दो छिटो आफ्नो कुरा राख्नु विकल्प थिएन। लिलीले सबै बेलीबिस्तार लगाई। निर्माण केही बोल्न सकिरहेको थिएन। हामीलाई आँटभर देला भनेको उसैलाई सम्हाल्नु पर्यो। उसले त्यही कुरा घरका अरू सदस्यलाई सुनाउँदा सबै कति हताश भए होलान्। हाम्रो मन भने हल्का भयो। परदेशमा गुमनाम अवसानको नियति अब भोग्नै पर्दैन। कुराकानी सकेर लाउन्जतिर फर्कँदा एक वृद्ध महिला हेलो हेलो भन्दै च्याठिरहेको आवाज हाम्रो कानमा ठोकिरहेको थियो। नेटवर्क फेरि टुटेछ। भुइँचालो गएको 2 घण्टापछि होटलले लिफ्ट चालु गर्यो। कच्याकुचुक्क भएको रहेनछ। कोही अड्किएका पनि रहेनछन्। हामी लिफ्टबाट कोठामा फर्क्यौँ। सुटकेसहरू एकाएक गर्दै बाहिर ओसार्यौँ। अन्तिम सुटकेस ओसार्दा एकचोटि बाथरुमतिर निहालेँ। आधा भरिएको मिनरल वाटरको बोतल जस्ताको तस्तै थियो। यो राम्रो साइत हो, लिलीले भनी। बाबु नआत्तिउँ, हामीलाई केही हुन्न। मलाई उसको कुरा पत्याउन मन लाग्यो। फर्कँदा लिफ्टमा ठेलमठेल थियो। लबीमा झरेकाहरू कोठातिर हानिँदै रहेछन्। कोही हामी जस्तै सुटकेस बोकेर निस्किरहेका। फेब्रुअरीको जाडोमा पनि धेरैजना राति सुत्दा लगाएको टी-सर्ट, हाफ प्यान्ट वा स्लिपिङ गाउनमै थिए। न्याना लुगाले ज्यान तताउनतिर कसैको ध्यान गएनछ। मन पुरै चिसिएको बेला जिउमा जति काडा उम्रे पनि निधारबाट चिटचिट पसिना आउँदो रहेछ। सबैको उदास अनुहार देख्दा मलाई ऐना हेरे जस्तै भयो। लिफ्टमा ठाउँ पाउन केही छिन कुर्नु पर्यो। लिलीले सुटकेसबाट पछ्यौरा झिकेर गमलङ्ग ओढी। बाबु, ज्याकेट झिकिदिउँ? म टी-सर्ट र ट्याकमा थिएँ। ज्याकेटको जरुरत ठानिन। ऊ आफै पनि पछ्यौराको फेरले निधारमा पसिना पुछ्दै थिई। हामीले सबै सामान तल झार्यौँ। रिसेप्सनबाट एयरपोर्टमा फोन गर्न लगाएँ। जहाज उड्ने चालामाला छैन। सडकको अवस्था सोधखोज गराएँ। एक दुई ठाउँमा फोन घुमाएपछि उसले भन्यो, गाडीमा सान्टियागोबाट अर्जेन्टिनी सीमाको सानो सहर मेन्डोजा 6 घण्टाको बाटो हो। हामी त्यहाँ 2 दिन बसेका छौँ। उसुयाबाट फर्किँदा नियतिले फेरि त्यहीँ डोर्याउने भो। सडकको अवस्था चाहिँ कहाँ कस्तो छ भन्न सकिन्न। उसले हामीलाई दुविधामा पार्यो। मैले चान्स लिने विचार गरेँ। लिलीलाई सोधेँ। उसले भनी, गई हेरौँ न त। गाडीको व्यवस्था होटलले नै गरिदियो। बिहान 7 देखि 12 बजे। बाहिरको अवस्था साँच्चीकै भयावह रहेछ। होटलभन्दा त कहाँ हो कहाँ बढी। सडक चिरा चिरा परेको छ। गाडी जोगाई जोगाई कुदाउनु पर्ने। ठाउँ ठाउँमा गाडीहरू उल्टिएका छन्। नगरपालिकाका डोजर बाटो खुलाउन व्यस्त छन्। फ्लाइओभर खसेर अस्तव्यस्त छ। सडक वरिपरिका कुनै घर सधैँ छैनन्। कहीँ सिसा चकनाचुर छन्, कतै छत खसेका छन्, कहीँ पर्खाल ढलेका छन्। हिजो बजार घुम्दा यही बाटो कम्ता चहलपहल थिएन। अहिले त रुवाई रुवाई ती कुद्ने एम्बुलेन्स र दमकलका आवाज घरिघरि कान खान आइपुग्छन्। लिली गाडीको सिसाबाट दायाँ बायाँ औँला नचाउँदै थिई। ऊ त्यो सपिङ मलबाट हामी निस्केर सडकको पल्लो छेउ पुग्न हामी अडी अडी हिँडेको थियौँ। ऊ त्यही त हो हामीले हिजो साँझ डिनर गरेको। आम्मै, यो कफी कर्नरको त छतै उडेछ। लौ, यो सपिङ मलको सिसा त सब चकनाचुर। त्यहीँ बनेको सनग्लासको स्टिकर लिलीले च्यातेकीसम्म छैन। म उसको औँलाको दिशामा आँखा घुमाउँदै थिएँ। चीनमा रातारात सहर बसेको देखेको थिएँ। यहाँ रातारात उजाडिएको देखेँ। ड्राइभर चिलीको रैथाने रहेछ। अङ्ग्रेजीमा एकदमै पैदल। हामीले केही सोध्यौँ भने अड्की अड्की जवाफ दिन्थ्यो। ऊ अङ्ग्रेजी बोल्न थाल्थ्यो, अन्त्य गर्दा आफ्नै रैथाने भाषा बोलिरहेको हुन्थ्यो। हामी बल्ल बल्ल त्यसको अर्थ लगाउँथ्यौँ। तैपनि निकै बेर हाम्रो वार्ता चलिरह्यो। हामी उसका रसिला आँखामा धेरै कुरा पढ्न सक्थ्यौँ, धेरै कुरा बुझ्न सक्थ्यौँ। दुःख होस् वा खुसी, भाव सबैको एउटै त हो। होटलबाट 28 किलोमिटर जति पर पुगेपछि उसले घ्वाच्च ब्रेक हान्यो। आफ्नै भाषामा केही बोल्यो। हामीले ज्यान तन्काएर बाहिर हेऱ्यौँ। सडक अवरुद्ध रहेछ। एउटा फ्लाइओभर पुरै थचिएको। सडक सफा गर्न भर्खर डोजर आइपुगेका छन्। फटाफट काम गरे पनि बेलुकी होला। अब के गर्ने? मैले सोधेँ। ऊ केही बोलेन। अर्को बाटो छ? लिलीले कोट्याई। उसले दायाँ बायाँ टाउको हल्लायो। हामी एकछिन त्यहीँ अडियौँ। अगाडि जान सकिएन। विकल्प केही थिएन। खिन्न अनुहार लिएर होटल फर्कियौँ। केही पर्यटक सिएनएनमै टाँसिएका छन्। कोही सुटकेसमाथि बसेर नङ टोकिरहेका, कोही मनको उकुस मुकुस शान्त पार्न यताउति चप्पल पड्काइरहेका। मलाई रातिको घटनापछि यहाँ एक पल अडिन मन छैन। म भित्रैदेखि गलेको थिएँ, थर्किएको थिएँ। लिलीको हात सायदै त्यस्तै थियो। ऊ मेरो होमा हो मिलाइरहेकी थिई। तत्काल सान्टियागोबाट फुत्किने उपाय नलागेपछि हामीले केनेडीभन्दा ठूलो र स्तरीय होटल म्यारियटमा सर्ने निधो गर्यौँ। त्यहाँ केनेडीभन्दा कम क्षति पुगेको थियो। सङ्कटबाट भाग्न नसके पनि छत सुरक्षित भए कम्तीमा ज्यानको भर त हुन्छ। लिली सके भुइँतला नभए पहिलो वा दोस्रो तलामै बस्न चाहन्थी। भाग्नै परे सजिलो होला भनेर। तर यहाँ पनि 12औं तलाभन्दा घटीको कोठा पाइएन। हिजोदेखि त्यही अड्किएका र हामी जस्तै अरू ठाउँबाट सुरक्षित बास खोज्दै आएका पाहुनाको चापाचाप रहेछ। लौ आजको रात पनि सामान कोठामा, मान्छे लबीमा हुने भइयो। लिली फेरि साइराम जप्न थाली। हामीले म्यारियटबाट काठमाडौँ सम्पर्क गर्न खोज्यौँ। लाइन लाग्दै लागेन। बल्ल तल्ल रियो दे जेनेरियोमा निर्माणको साथीसँग कुरा भयो। उसले खबर पाइसकेकी रहेछ। निकै आत्तिएकी थिई। उसलाई काठमाडौँ फोन गरेर हामी ठिक छौँ भन्ने खबर दिन लगायौँ। मन सन्चो भयो। मङ्गलबार 18 फागुन 2066। बितेको 24 घण्टामा 50 भन्दा बढी साना ठुला कम्पनले हामीलाई थर्कायो। कोठामा बसेर यसो च्यानल घुमायो। टेलिभिजनै थरथर हल्लिन थाल्छ। च्यानल झ्यारझ्यार गर्छ। बाथरुम छिर्यो। वासबेसनीमा पानीको धारा घडीको पेन्डुलम जस्तो हुन्छ। लबीमा झर्यो। एकछिन सब शान्त छ। एकैछिनमा टेबल सोफाहरू घर्र सर्न थाल्छन्। लबीमा झुन्ड्याएको सिसाको झुम्मर खन्द्र्याङ खुन्द्रुङ बज्न थाल्छ। सिसाका फुलदानी नाच्दै टेबलबाट खस्ला खस्ला जस्तो हुन्छ। 6.6 रेक्टर स्केलकै भुइँचालो 3 चोटि आएछ। झिरझिर भए पनि सिएनएनले पल पलको खबर दिइरहेको थियो। दुई रातदेखि राम्ररी निदाउन नसकेका पर्यटक सबै थकित र गलित देखिन्छन्। सबैका आँखा त गोलभेडा जस्तै राता भएका। लिलीका आँखा पनि हल्का सुन्निएछन्। मलाई त्यस्तो केही भएन। हिजैदेखि सेभिङ नगरेकाले बिरामी जस्तो भने देखिएछु। मिस्टर चौधरी, लबीमा उभिरहँदा रिसेप्सनका कर्मचारीले पछाडिबाट कोट्यायो, ब्राजिलबाट तपाईँको फोन छ। निर्वाणको साथी होला। म आँखा मिच्दै रिसेप्सन डेस्कतिर दौडिएँ। हेलो अङ्कल, उही रहेछ। उसले काठमाडौँमा निर्माणको सबै छटपटाहट सुनाई। चार्टर जहाज पठाउने तयारी समेत गरेछ। एयरपोर्ट नखुलेकाले सम्भव भएन। काठमाडौँ स्थित भारतीय राजदूत राकेश सदुलाई पनि सम्पर्क गरेछ। सदुले यहाँ चिल्लीमा रहेका आफ्ना समकक्षी प्रदीप कुमार कपुरलाई खबर पठाइदिएछन्। मैले रिसेप्सनबाट सानो टुक्रा कागज र कलम मागेर कपुरको फोन नम्बर टिपेँ। रित्तो मन आशाले भरियो, अब केही होला कि? तुरुन्त नम्बर डायल गरेँ। Hello mister Pradeep Kapoor, I am बिनोद चौधरी। मसिनो सुनिएको उसको स्वर मेरो नाउँ सुन्न साथ खुल्यो। उनी मलाई चिन्दा रहेछन्। सन् 1996देखि 2001सम्म नेपालकै दूतावासमा थिए रे। धेरैचोटि मलाई भेटेको छु भन्दै थिए। मैले ठम्याउन सकिनँ। अनुहार देखेपछि मात्र चिने चिने जस्तो भयो। उनी हामीलाई होटलमै लिन आए। हामी उनको घर गयौँ। मैले मनमनै सधुलाई धन्यवाद दिएँ। हजारौँ किलोमिटर टाढाबाट पनि उसले अपनत्व देखाए। कपुर दम्पतिको घरमा हामीले पारिवारिक माहौल पायौँ। हावाहुन्डरीले निम्न खोजेको दियोलाई हत्केलाले छोपे जस्तै भयो हाम्रो लागि। ऊ त भन्दै थिए केही दिन यतै बसौँ। मैले कान समातेँ। सिँगै फ्याक्ट्री लगाउन दिए पनि बसिन्न। उसलाई निकै घत परेछ। खितखिताएर हाँसे। बरु जति सक्दो छिटो फुत्किने उपाय के छ? मैले सोधेँ। यहाँबाट 6 घण्टाको दूरीमा अर्जेन्टिनाको सीमा पुगिन्छ। उनले भने, मेन्डोजा। उनी छक्क परे। हामीले कोसिस गरिसक्यौँ। मैले भने, बीच बाटैबाट फर्किनु पर्यो। आज रातिसम्म बाटो खुल्छ भन्ने खबर पाएको छु। उनी भन्दै थिए, मेन्डोजामा सानो एयरपोर्ट छ, पुरानो, साना साना जहाज आउँछन्। हाम्रो अनुहार उज्यालो भएर आयो।
उनले हामीलाई सानो कारभन्दा नाइट बसमा जान सल्लाह दिए। सबैतिर यस्तो घचाघच छ, ठूलो गाडी सुरक्षित हुन्छ भने आजै राति गए भोलि बिहान पुगिन्छ। उनकै सहयोगमा बस स्टेसन गएर बेलुकीको टिकट काट्यौँ। बाटो खुल्छ भन्ने धेरैलाई थाहा भइसकेछ। स्टेसनमा घुइँचो थियो। बुधबार 19 फागुन 2066 बिहान मेन्डोजाको बस स्टेसनमा झर्दा चिसो स्याट चलिरहेको थियो। लिलीले पछ्यौरा ओढेकी थिई। मैले राति बसमा जाडो लागेर ज्याकेट भिरेको थिएँ। यहाँ त्यसले मात्र थेगेन। स्वेटर घुसारे, गलबन्दी बेरे, ज्याकेटको चेन चिउँडोसम्म टम्म कसे। ज्यान मुटुसम्मै तातो भएर आयो। हामीले सरासर स्टेसनको टेलिफोन बुथमा गएर काठमाडौँ फोन लगायौँ। एकैचोटिमा लाइन लाग्यो। आवाज पनि प्रष्ट सुनियो। पछिल्लो 2 दिन हामीलाई 2 दशक जस्तै लागेको थियो। लिली त निर्माणको स्वर सुनेर यति भावुक भई केही बोल्नै सकिन। मैले फोनको रिसिभर ताने। हेलो निर्माण। मेरो स्वर सुनेर उसले गला सफा गर्यो। ऊ रोइरहेको रहेछ। खोइ तेरो जहाज आइपुगेन त? मैले हँसाउन खोजेँ। ऊ हाँसेको पनि रोए जस्तै सुनिन्थ्यो। म्यान्डोजाबाट हामीले ब्युनस एयर्सको फ्लाइट समात्यौँ। त्यहाँबाट साउ पाउलो हुँदै दुबई अनि सिधै काठमाडौँ। 2 रात 1 दिनको अविराम यात्रा। निर्माण एयरपोर्टमै लिन आएको थियो। मेरो आँखाले वर्षौँपछि ज्योति पाए जस्तो भयो। उसले हामी दुवैलाई निकै बेर अँगालोमा कस्यो। केही बोल्न सकेन। हामीसँग पनि शब्द थिएनन्। काठमाडौँ आएपछि 2 दिनसम्म लिली घरबाट निस्कँदै निस्किन। कोठाभित्रै बस्ने, रातदिन साइराम जपिरहने। मैले पनि उसलाई रोकिन। कहिलेकाहीँ उनैको भर हुँदो रहेछ। मेरो 76 वर्षको स्मृति सुनाउनु पर्ने र सुनाउन लायक घटना अनगिन्ती छन्। चिल्लीको यस्तो घटनाबाट किताब थालनी गरेँ जसले मलाई भित्रैदेखि हल्लाइदियो। मृत्युको मुखमा पुग्दा आँत त्यस्तै सुक्दो रहेछ। जिन्दगी आशा हो, सुरुवात हो, सपना हो, जबकि मृत्यु अन्त्य, शून्यता र घोर निराशा। सपना देख्ने मान्छे सधैँ आशामा बाँच्छ, सुरुवातको कडी खोज्छ, निराशा पन्छाउन चाहन्छ, अन्त्यदेखि भाग्छ, त्यसैले मृत्युदेखि डराउँछ। तर सपना देख्नेले पनि एक दिन बिउजनै पर्छ। चिल्लीको भुइँचालोले मलाई जिन्दगीको यस्तो मोडमा ल्याइ पुर्यायो जहाँ मैले शून्यता, अन्त्य र निराशा बाहेक केही भेटिनँ। दुनियाँ जित्न हिँडेको मलाई एकाएक ज्ञान भयो, म जे पाएकोमा गर्व गरिरहेको छु त्यो त एक पलमै खोसिने सक्दो रहेछ। समय घर्किँदैछ, मैले समय रहँदै आफूलाई बाँड्नुपर्छ। करोडौँ अरबौँ कमाए होला, तर मसँग भएको सबभन्दा अमूल्य चिज मेरो सम्झना, अनुभव र मैले बाँचेको जीवनको कथा हो। आज हामीले बिनोद चौधरीको आत्मकथा किताबको जिन्दगीका अध्यायहरूमा थालनीलाई वाचन गरेर सुनायौँ। अन्तिमसम्म सुन्ने तपाईँको धैर्यतालाई म सम्मान गर्न चाहन्छु। आजको यो वाचन कस्तो लाग्यो एउटा शब्द लेखिदिनुहोस् ल। हाम्रो भेट भाग 1 जन्म वाचनमा हुनेछ। त्यतिन्जेलसम्मलाई बिदा हुन चाहन्छु। नमस्ते।